आउँदो जेठ 10 मा नेपाली फिल्म इन्डस्ट्रीमा रणसङ्ग्राम नै हुने भयो। अनमोल केसी स्टारर फिल्म फर्की फर्कीसँग पूजा शर्माको फिल्म दानवी अनि प्रदीप खड्काको फिल्म पुजार सार्की जुध्न आएका छन्। यसबाट अनमोलप्रति प्रदीप र पूजाको दुश्मनी छर्लङ्ग हुन्छ। ट्रेलर पनि के बनाएको, भर्खरै दौडेर हलमा गएर बरु म डबल पैसा पे गर्छु, प्लिज मलाई फिल्म देखाइदिनु भन्नु पर्ला जस्तो। हुन पनि हो, केही फिल्मलाई छोडेर हेऱ्यो भने बढी जस्तो फिल्म चिया कफी खाँदै आनन्दले बसेर डायलग मारेका हुन्छन् या कहिलेकाहीँ रक्सी चोट खाएर बिस्तारै डायलग मारेका हुन्छन्। फिल्ममा अब what next के हो भन्ने त्यो पनि थाहा हुन्छ, फिल्मको क्लाइम्याक्स के हो त्यो पनि थाहा हुन्छ। यो फिल्मको ट्रेलर हेर्दा लाग्छ फिल्मको स्टार्टिङ कहाँ हो, फिल्मको एन्डिङ कहाँ हो, अलिक कन्फ्युजिङ खालको, अलिक दिमागको दैनी होला जस्तो। किनभने यो फिल्मको थिम भनेको नै टाइम ट्राभलमा बेस्ड हो।
एभ्री टाइम तिमीले गल्ती गर्दा तिम्रो लाइफ रिवाइन्ड भएर फेरि रिस्टार्ट हुन्छ। Is that what you are saying, Maddie?
Exactly.
अनमोल र जसिताको पेयर अप फर्स्ट टाइम भए पनि उनीहरूको केमिस्ट्री गजबको देखेको छ। And I can confirm, when you watch this movie at cinema hall, not only their chemistry, you like their physics and biology.
I think I found the one. Who's the lucky guy? Maddie.
अनमोल जहाँ सलोन त्यहाँ भने जस्तै यो फिल्ममा यहाँहरूले सलोन बस्नेतलाई पनि देख्न सक्नुहुन्छ। अनि रोमान्टिक रमकम मुभी नहेरेको धेरै भयो भन्ने लाग्यो भने चाहिँ I believe यो मुभीले त्यसको प्यास पनि मेटाउनेछ। यस्तो नहोस् प्रदीप र पूजालाई बेथेमा जुध्न आएछु भनेर, बरु फिल्म सोलो रिलिज गरेको भए हिट त हुने थियो।
Madhav Singh Basnet, aka Maddie, the real definition of jerk.